पासपोर्ट ठेक्कामा बालुवाटारको गुण्डागर्दी शैली र 8 अर्बको खेल, परराष्ट्र मन्त्री खनाल र रवि लामिछानेले जोगाए देशलाई कूटनीतिक महासङ्कटबाट। के तपाईँलाई लाग्छ नयाँ र सुशासनको नारा दिएर सिंहदरबार छिरेका बालेन शाह नेतृत्वको सरकारभित्र सबै काम कानुन सम्मत र पारदर्शी ढङ्गले भइरहेका होलान्? यदि त्यस्तो सोच्नु भएको छ भने राहदानी पासपोर्ट विभाग र सिंहदरबारभित्र असारको पहिलो साता घटेको यो सन्की र डरलाग्दो कूटनीतिक अपराधको नालीबेलीले तपाईँको होस उडाइदिनेछ। प्रधानमन्त्री बालेन शाह र उनको कोर टिमका सदस्यहरू असीम शाह, विवेक मिश्र र माधव खनालले फ्रान्सेली कम्पनी आइडिमियाको प्रलोभन र सेटिङमा परेर नेपालमा जारी हुन लागेको ई पासपोर्ट विद्युतीय राहदानीको 8 अर्ब 10 करोड रुपियाँको कानुनी ठेक्का रद्द गराउन कर्मचारी र अख्तियार प्रमुखलाई समेत बन्धक बनाएर ज्यान मार्ने धम्की दिएको सनसनीपूर्ण तथ्य बाहिरिएको छ। तर प्रधानमन्त्रीको यो राष्ट्रघाती कदम र अदूरदर्शी हस्तक्षेप विरुद्ध राष्ट्रसभा सभापति रवि लामिछानेको बलियो ब्याकअपमा परराष्ट्र मन्त्री शिशिर खनाल फ्रन्ट लाइनमा उभिएपछि नेपाल ठूलो अन्तर्राष्ट्रिय बदनामी र पासपोर्ट सङ्कटबाट जोगिएको छ। असार 1 को कालो दिन प्रधानमन्त्री कार्यालयमा परराष्ट्र सचिव र अख्तियार प्रमुख बन्धक। घटनाको सुरुवात असार 1 गतेबाट हुन्छ, जब परराष्ट्र मन्त्री शिशिर खनाल चीन र भारतको औपचारिक भ्रमणमा थिए। मन्त्री देशबाहिर भएको मौका छोपी प्रधानमन्त्री बालेन शाहको टिमका विवेक मिश्र र माधव खनालले राजधानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सुनिल कुमार केसी, परराष्ट्र सचिव अमृत कुमार राई र स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम कुमार राई सहितका आयुक्तहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर बन्धक बनाए। प्रधानमन्त्रीका आसेपासेले अख्तियार प्रमुख प्रेम कुमार राईलाई तथानाम गाली गर्दै केपी ओली र आरजू राणाले पैसा खाएर जर्मन कम्पनीले ठेक्का दिएका हुन्, यसमा किन मुद्दा नहालेको भन्दै थर्काए। यति मात्र होइन, उनीहरूले परराष्ट्र सचिव र अख्तियार प्रमुखको घर जलाइदिने र ज्यानै लिने सम्मको गुण्डागर्दी शैलीमा धम्की दिएपछि त्रसित बनेको अख्तियारले दबावमा परेर 7 दिनपछि असार 8 गते राजधानी विभागका महानिर्देशक अर्यालसहित 16 जना र 2 जर्मन कम्पनी विरुद्ध विशेष अदालतमा हतार हतार मुद्दा दायर गर्यो। फ्रान्सेली कम्पनीको हनी ट्र्याप र 50,000 पासपोर्टको सङ्कट। प्रधानमन्त्री बालेन शाहको टिमले जर्मन कम्पनी मिहलबाउर र भेरिडोसको वैधानिक ठेक्का रद्द गराएर फ्रान्सेली कम्पनी आइडिमियालाई नयाँ ठेक्का दिलाउन यो सारा प्रपञ्च रचेको खुलेको छ। ठेक्का नपाएपछि छटपटेको आइडिमियाका विदेशी प्रतिनिधि पेरिसबाटै आएर काठमाडौँको होटेलमा बसेका छन् र उनका नेपाल एजेन्ट सिद्धार्थराज पाण्डेसँग मिलेर प्रधानमन्त्रीको सचिवालयले देशलाई नै दाउमा राखेको छ। यदि यो ठेक्का रद्द भएको भए जुलाई 15 असार 31 गते सुरु हुने भनिएको ई पासपोर्ट छपाई रोकिने थियो र विभागमा जम्मा 50,000 पासपोर्ट बाँकी रहेकाले 2 सातापछि देशमा पासपोर्टको हाहाकार भई लाखौँ युवा विदेश जानबाट रोकिने थिए। प्रधानमन्त्री कार्यालयको यो आतङ्कपछि परराष्ट्रका कुनै पनि सहसचिव राजधानी विभागको महानिर्देशक बन्न मानेनन् र त्रसित कर्मचारीहरूले आफ्ना फेसबुक अकाउन्ट समेत लक गर्न थालेका थिए। मन्त्री खनाल र रवि लामिछानेको काउन्टर अट्याक, सिलिकन भ्यालीका विज्ञको इन्ट्री। विदेश भ्रमणबाट फर्किएपछि परराष्ट्र मन्त्री शिशिर खनालले स्थिति भयावह देखेर तत्काल कडा कदम चाले। उनले त्रसित बनेका सहसचिव दीपक विश्वकर्मालाई मन्त्रालय र मेरो पूर्ण ब्याकअप छ, आँट गर्नुहोस् भन्दै फकाएर विभागका महानिर्देशक बनाए। विश्वकर्माले पद सम्हाल्साथ प्रधानमन्त्रीका माधव खनालले फोन गरेर सोमबारभित्र ठेक्का रद्द नगरे तिमीलाई अख्तियार लगाउने र परराष्ट्र मन्त्री शिशिर खनाल र सचिवलाई नै बर्खास्त गरिदिने भन्दै पुनः धम्की दिए। त्यसपछि मन्त्री खनालले राष्ट्रसभा सभापति रवि लामिछानेलाई ब्रिफिङ गरे। पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्रीको यो नाजायज हस्तक्षेप रोक्न बालुवाटारसँग कडा संवाद गरेर मन्त्री खनाललाई दह्रो राजनीतिक आँट दिए। मन्त्री खनालले अमेरिकी सिलिकन भ्यालीबाट आएका दुईजना नेपाली IT विज्ञहरू, जसमध्ये एक एआईका PhD र अर्का आइटीका मास्टर हुन्, लाई गोप्य रूपमा विभाग पठाई जर्मन प्रणालीको चेक जाँच गराए। विज्ञहरूले जर्मन कम्पनीको प्रणाली सुरक्षित र उत्कृष्ट रहेको प्रमाणित गरेपछि मन्त्री खनालले प्रधानमन्त्रीको टिमलाई थर्काउँदै सम्झाए, यदि जुलाई 15 अघि ठेक्का रद्द गरे जर्मन कम्पनी अन्तर्राष्ट्रिय अदालत आर्बिट्रेसनमा जानेछ र नेपालले अर्बौंको कूटनीतिक र आर्थिक जरिवाना भोग्नुपर्नेछ। अन्ततः बालुवाटारपछि हट्न बाध्य भएको छ र अब असार 31 जुलाई 15 गतेबाटै नेपालमा विद्युतीय राहदानी ई पासपोर्ट जारी हुने सुनिश्चित भएको छ। त्यसैगरी जर्मनीले पासपोर्ट खरिद प्रकरणमा कुनै सम्भावित परिणाम र कारवाहीबारे नेपाललाई कुनै चेतावनी नदिएको जनाएको छ। नेपालसँग सम्बन्धित राहदानी खरिद प्रकरणबारे सार्वजनिक भएका केही तथ्यहरू गलत रहेको भन्दै 3 बुँदे स्पष्टीकरण सार्वजनिक गरेको छ। जर्मन दूतावास काठमाडौँले बुधबार जारी गरेको स्पष्टीकरण अनुसार बर्लिन स्थित नेपाली कार्यवाहक राजदूतलाई जर्मन सङ्घीय विदेश मन्त्रालयमा छलफलको लागि आमन्त्रण गरिएको हो, स्पष्टीकरण माग्दै बोलाएको होइन। कूटनीतिक अभ्यासमा यी दुई शब्दबीच महत्त्वपूर्ण भिन्नता हुने जर्मनीको भनाइ छ।
उक्त भेटका क्रममा नेपाल पक्षलाई कुनै विरोध पत्र वा अन्य कुनै आधिकारिक दस्तावेज हस्तान्तरण नगरिएको पनि दूतावासले जनाएको छ। यसैगरी जर्मनीले पासपोर्ट खरिद प्रकरणमा कुनै सम्भावित परिणाम र कारबाहीबारे नेपाललाई कुनै चेतावनी नदिएको जनाएको छ। जर्मनीले आफ्नो संविधानले न्यायपालिकाको स्वतन्त्रतालाई सुनिश्चित गरेको उल्लेख गर्दै न्यायिक प्रणालीप्रति पूर्ण समर्थन रहेको जनाएको छ। साथै दूतावासले सिद्धान्त तथा विचाराधीन अदालतको मुद्दाबारे टिप्पणी नगर्ने नीति अनुरूप यस प्रकरणमा पनि कुनै टिप्पणी नगरेको स्पष्ट छ। उज्यालो विशेषको अङ्क यति नै। हामीलाई निरन्तर र अपडेटको लागि उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। विवेक दुचुम्बित चाहन्छु। नमस्कार।